दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 24औं दिनमा प्रवेश गरेको छ भने फिल्म काजी र मितज्यूले 10औं दिनमा प्रवेश गरेका छन्। त्यसैगरी उता फिल्म रोल नम्बर 1 ले तेस्रो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि लगभग त 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 24औं दिनमा पनि 141वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। यो फिल्मले चलचित्रको निर्माताको आँकडा अनुसार 22 दिनमै 7 करोड 53 लाख माथिको व्यापार गर्यो। हिजो आफ्नो प्रदर्शनको 23औं दिनमा पनि फिल्मले बक्स अफिसमा 30 देखि 35 लाख हाराहारीको व्यापार गर्दै 7 करोड 85 देखि 90 लाखको बीचमा कमाई गरेको जानकारी प्राप्त छ। फिल्मको आज 24औं दिन हो। आज आइतबार पनि सार्वजनिक बिदा छ। फिल्मले आज पनि गजबको व्यापार गर्ने देखिन्छ। मर्निङको समय 15 देखि 20% को ओभरअल अकुपेन्सीबाट फिल्मले सुरुवात गरेको छ। दिउँसो नर्मली पनि 25 देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40-50% को अकुपेन्सी लिँदै आज पनि फिल्मले थुप्रै हलहरू हाउसफुल गर्दैछ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी पनि पुर्याउँदैछ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 24औं दिन पनि नर्मल्ली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेको छैन भन्दा फरक नपर्ला। पहिलो दिन नेपालभरि जेठको 8 गते 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्म आज 10औं दिनमा 42वटा सोमा खुम्चिएको छ। यो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको हिजो 9 दिनमा लगभग त 1 करोड 11 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मको आज 10औं दिन हो। आज आइतबार बिदा भए तापनि फिल्मले मर्निङको सोमा कमजोर अकुपेन्सीबाट सुरुवात गरेको छ। बढीमा बढी 5 देखि 8% को ओभरअल अकुपेन्सी लिँदै दिउँसो 10 देखि 15 र इभिनिङ र नाइट सोमा कम सो भएका कारणले लगभग त 15-20% को अकुपेन्सी होल्ड गर्दै फिल्मले आज बिदा पनि भएका कारणले केही हलमा 50% को अकुपेन्सी पनि पुर्याउन सक्छ। त्यसै कारणले फिल्मले आज 2 देखि 4 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिमवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्र जेठको 8 गते पहिलो दिन नेपालभरि 104 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 10औं दिनमा फिल्म 15 सोमा खुम्चिएको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले त झन् दयनीय व्यापार गरेको छ। सुरुवाती 9 दिनमा बढीमा बढी 42 लाख माथिको व्यापार गरेको छ। आज 15वटा सो फिल्मले प्राप्त गरेको छ भने फिल्म 10औं दिनमा प्रदर्शनरत छ। फिल्मले आज प्राप्त गरेको सोमा दिनभरिमा लगभग त 10 देखि 15% सम्मको ओभरअल अकुपेन्सी लिँदै केही हलमा भने 20-30% को पनि अकुपेन्सी पुर्यायो भने 1 देखि 1.5 लाख हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारी लगायतका कलाकारहरूको साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। पहिलो दिन जेठको 15 गते नेपालभरि 118 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिनमा 121वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरेको छ। फिल्मले सुरुवाती 2 दिनमा 25 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्म आज तेस्रो दिनमा प्रदर्शनरत छ। फिल्मले आज यति बेला मर्निङको सोमा लगभग त 10% को अकुपेन्सीबाट सुरुवात गरेको छ। केही हलमा 20-30% को अकुपेन्सी पनि छ। दिउँसो नर्मली पनि 15 देखि 20% को ओभरअल अकुपेन्सी र इभिनिङ र नाइट सोमा 20 देखि 25% को अकुपेन्सी लिने देखिन्छ। आज आइतबार बिदा भएका कारणले केही हलमा फिल्मले 50 देखि 80% को अकुपेन्सी पुर्याउँदै केही हल हाउसफुल पनि गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले आज तेस्रो दिन बक्स अफिसमा 10 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि वर्किङ डे सोमबार, भोलि फिल्मको कमाइमा गिरावट आउन सक्छ, तर फेरि मंगलबारबाट बिहिबारसम्म हुने डिल डेमा वर्ड अफ माउथ बलियो भएकै कारणले फिल्मले राम्रो कमाइ गर्न सक्ने आकलन गर्न सकिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यो फिल्महरूमध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्म।
लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।